केही आपराधिक घटनाको अनुसन्धानमा गरेको गल्तीका कारण नेपाल प्रहरी यति बेला आलोचनाको तारो बनेको छ। अधिकांश गल्ती गलत नियत र कमजोर क्षमता भएका अधिकृतबाट भएका छन्, तर सामान्य सरुवादेखि प्रहरीको लगभग सबैजसो निर्णयमा गृह मन्त्रालयले दबावमूलक चासो राख्छ। अपजस भने प्रहरीले मात्र खेप्नु परिरहेको छ।
राजनैतिक पहुँचका भरमा एसपी डिल्लीराज विष्टले आफ्नो सेवा अवधि अधिकांश समय घरपायक सुदूरपश्चिममा मात्रै बिताए। अझ आफ्नै गृह जिल्ला कञ्चनपुरको सुरक्षा नेतृत्व सम्हाल्न पाए। त्यसैको परिणाम निर्मला पन्तको हत्या प्रकरणमा देखिएको छ। विष्ट मात्रै होइन, बलात्कारकै केस मिलाउन खोजेको आरोपमा निलम्बनमा परेका एसपी विद्यानन्द माझीलाई राजनीतिक प्रभावले नै तकमा दिलायो। रक्तचन्दन तस्करीमा मुछिएर कारवाही भोगेका ओम राणालाई हालका गृहमन्त्री रामबहादुर थापाकै दबावमा कास्की प्रहरी नेतृत्वको जिम्मेवारीमा पठाइएको छ, जबकि त्यही प्रकरणमा सेनाका तत्कालीन कर्णेल कोर्ट मार्शलबाट बर्खास्त नै भए। राजनीतिक दबाव र प्रभावले प्रहरीमा देखिएका व्यथितिका यी केही उदाहरण मात्रै हुन्।
प्रोफेसनल लेभलमा जाने प्रहरी अधिकारीहरूको बारेमा चाहिँ बढी चासो, चाहना र बढी इन्ट्रेस्टहरू देखिन्छ। मलाई जुन मान्छे भए पनि हुन्छ, प्रोफेसनल पठाइदिनुहोस्, त्यहाँ गएर पुलिसको राम्रो क्रेडिबिलिटी राखेर काम गरोस्, मेरो फेभरमा अथवा अर्काको फेभरमा गर्नुपर्ने केही छैन भन्ने त सुनिँदैन। मेरो पकेटको मान्छे हो कि होइन, मेरो लिस्टको मान्छे हो कि होइन, उसको ब्याकग्राउन्ड कहाँनिर कनेक्टेड छ के छ हेरेर त्यसको आधारमा फेभर गर्ने, त्यसको आधारमा डिसफेभर गर्ने, त्यसको आधारमा करियर सिद्ध्याइदिने, त्यसको आधारमा करियर बनाइदिने, यसले त प्रोफेसनलिजमलाई कहिले पनि अपरेट त गर्दै गर्दैन।
संगठनभित्र कुन अधिकृतको छवि कस्तो छ संगठन प्रमुखलाई मात्रै राम्रो जानकारी हुने भएकैले जिल्लाको सुरक्षा नेतृत्व सम्हाल्न सक्ने एसपी सम्मको सरुवा गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई छ। तर गृहमन्त्री, सचिव र उनका निजी सचिवालयका व्यक्तिहरूको दबावका भरमा पठाइएका अधिकृतहरूले गरेको गलत कामको अपजस भने सिंगो प्रहरी संगठनले खेप्दै आएको छ।
क्रान्ति गरेर आएको भन्छन्, अनि त्यही थानदार र सिडिओ चाहिने अहिले पनि। थानदारले बोलाएर मन्त्रीले कुरा गर्ने। चेन अफ कमान्ड त खत्तम भइसक्यो। अब हरेक एसपीले चाहिँ गृहमन्त्रीलाई सोधेर त्यसलाई समातौँ कि नसमातौँ हजुर भनेर सोध्नु पर्ने भयो। गृहमन्त्री नभ्याउने उहाँको पिएहरूलाई सोध्नु पर्ने होला।
यदि संगठन प्रमुखले नै सक्षमलाई भन्दा खराबलाई जिम्मेवारी दिएको कारण सुरक्षा व्यवस्था बिग्रिएको हो भने गृहमन्त्रीले चासो राख्नुपर्छ। तर संगठन प्रमुखलाई स्वतन्त्र रूपमा आफ्नो अधिकार प्रयोग गर्न नदिने हो भने सुरक्षा संगठनमा पर्ने राजनीतिक छाया नै असुरक्षाको मुख्य कारण बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।